Welcome students, welcome to my channel Physics and Math by RKD sir and myself RKD sir. And wish तपाईहरु सन्चै हुनुहुन्छ होला। कोरोनाको टाइममा संक्रमण बढिरहेको बेला बाहिर ननिस्किनु होला एन्ड आफ्नो ध्यान दिनु होला। एज वेल एज म पनि बिचमा भिडियो बनाउन अलि स्लो गरेको थिएँ। So now again I am back to make a video. आजको डेटमा हाम्रो कलेजहरूमा अनलाइन क्लास चलिरहेको छ र त्यो अनलाइन क्लासलाई सपोर्ट गर्नको लागि म युट्युब भिडियो बनाउन गइरहेको छु। एन्ड I hope that मैले बनाएको भिडियो तपाईँहरूको एजुकेसनमा काम लाग्नेछ भन्ने आशा गर्दछु र त्यही प्रसङ्गमा मैले आफ्नो भिडियो सुरु गरेँ। हाम्रो भिडियो बाइनोमियल थ्योरम, मैले बाइनोमियल थ्योरमको लास्ट च्याप्टर, लास्ट टपिक मैले अगाडि डिस्कस गरेको थिएँ प्रिभियस च्यानलमा and I wish you have seen that. Please like गर्नु होला मेरो च्यानललाई, सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला। And so now let's start. हाम्रो टपिक हो बाइनोमियल थ्योरम। बाइनोमियल थ्योरम मैले धेरै क्वेसन्सहरू अगाडि नै गरिसकेको छु र आज म मिडल टर्मसँग केही रिलेटेड क्वेसन लिएर आएको छु र let's see this question. हाम्रो क्वेसन हो prove that the middle term of 1 plus x is 1 into 3 into 5 into 7 dot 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 2n minus 1 whole divide by n factorial into 2 power n x power n. Middle टर्मको बारेमा हामीले जानिसकेको छौँ, धेरै कुराहरू हामीलाई थाहा छ। इभनमा के गर्ने, अडमा के गर्ने भन्ने कुराहरू हामीले योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ र आज हामी त्यही मिडल टर्मको आइडियालाई युज गरेर के गर्नेछौँ त, प्रुफ गर्नेछौँ त्यस्तो रिलेटेड क्वेसन्सहरूलाई। एन्ड हाम्रो क्वेसन यहाँ क्लियर हुनु पर्यो। पहिले हाम्रो एउटा एक्सप्रेसन दिएको छ 1 प्लस एक्सको पावर 2n, यो हाम्रो एउटा एक्सप्रेसन हो, अल्जेब्रिक एक्सप्रेसन हो र यसको मिडल टर्म चाहिँ यति हुनुपर्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। यसको मिडल टर्म यति हुनुपर्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। Now let's see कसरी हामी प्रुभ गर्छौँ। यस्तो यो क्वेसन हेरेर हामीले डराउनु हुँदैन, हामीसँग बेसिक नलेज छ भने हामी बाइनोमियल थ्योरमको क्वेसनहरू सजिलै गर्न सक्छौँ। So now let's start गरौँ। हामीले यो याद राख्नुपर्छ, यो क्वेसन सार्नु होला, कपी गर्नु होला। म यहाँ मेटाउँदैछु यो क्वेसनलाई। सबभन्दा पहिले अब हामी के गर्छौँ, सुरुमा given what we have in the question. Given भनेको क्वेसनमा दिएको कुरा, क्वेसनमा हामीसँग एउटा एक्सप्रेसन दिएको थियो, एक्सप्रेसन थियो, एक्सप्रेसन के थियो भन्दाखेरि 1 प्लस एक्सको होल पावर 2n, यो हाम्रो एक्सप्रेसन थियो र यो एक्सप्रेसनमा हामीले प्रुभ गर्नु परेको थियो मिडल टर्म भनेर क्वेसनमा थियो, prove that the middle term of the given expression is. यसको मिडल टर्म हामीले क्यालकुलेट गर्नुपर्छ सुरुमा। So how to calculate the middle term? Middle term calculate गर्नको लागि हामी के गर्छौँ त, सुरुमा हामीले चेक गर्नु पर्यो दिएको पावर अड हो कि इभन हो। अड हो भने बेग्लै तरिका छ, इभन हो भने बेग्लै तरिका छ। म अलिकति रिभ्यू गरिदिन्छु। यो पावर यदि अड हो भने, if power is odd, power odd हो भने आर को value n minus 1 by 2 and n plus 1 by 2 दुईटा भ्यालु हुन्छ आर को। यदि पावर अड हो भने आर को भ्यालु दुईवटा हुन्छ र यदि पावर इभन हो भने आर को भ्यालु एउटा मात्रै हुन्छ n by 2। र यो n भनेको चाहिँ यो पावर लिने, टोटल पावर जति दिएको हुन्छ त्यो पावर हामीले n को ठाउँमा प्लेस गर्नुपर्छ। So this is the basic concept about the middle term. To calculate the middle term related to power, पावरलाई हेरेर हामी भन्न सक्छौँ मिडल टर्म कतिवटा। यदि अड हो भने दुईटा मिडल टर्म, आर को भ्यालु दुईवटा आयो, दुईटा मिडल टर्म, र पावर इभन हो भने एउटा मिडल टर्म, आर को भ्यालु एउटा आएको छ। So now come to our question. हाम्रो क्वेसनमा पावरलाई पनि चेक गरौँ। पावर इभन 2n, 2n भनेको कुनै पनि नम्बरलाई 2 ले मल्टिप्लाई गरौँ 2n त इभन भयो। So we say that power is even, so it has one mid value अथवा middle term, one middle term, one middle term. R को भ्यालु क्यालकुलेट गरौँ। यसबाट आर को भ्यालु भनेको हाम्रो n by 2, तर n भनेको त पावर हो, पावर कति छ यहाँ 2n छ पावर, त्यसैले n को ठाउँमा हामी के लेख्छौँ 2n by 2 र 2 2 क्यान्सल भयो n, therefore r को भ्यालु n आयो। R को भ्यालु हामीले क्यालकुलेट गरिसक्यौँ। अब हामी मिडल टर्म क्यालकुलेट गर्नतिर लाग्छौँ। मिडल टर्म क्यालकुलेट गर्न सुरुमा जेनरल टर्म, जेनरल टर्मको फर्मुला हो here general term T R plus 1 equal to C N R A power n minus R into x power r। अब यहाँ हेर्नुहोस् स्टुडेन्टहरू, यो CNR लाई हामी यसरी पनि लेख्न सक्छौँ। CNR लाई C ब्राकेटमा एन आर, यसरी पनि केही केही लेखेको देखिन्छ। So we can write like this also. So what will be easier for us, त्यसरी पनि लेख्ने। मलाई चाहिँ यो सी एन आर यसरी नै लेखेको राम्रो देखिन्छ, सो मैले यसरी लेखेँ। So we can put the value here. अब यो चाहिँ हाम्रो जेनरल टर्मको फर्मुला। अब यसमा हामी के गर्छौँ त, सबै भ्यालुहरू सब्स्टिट्युट गर्छौँ। अर टी आर भनेको एन आएको छ, आर भएको सबै ठाउँमा एन हाल्ने, n plus 1 equal to C. अब एन भनेको पावर हो, पावर छ हाम्रो 2n, 2n, are भनेको एन, एन ए, ए भनेको अगाडिको, ए भनेको 1 छ, 1 एन, एन भनेको 2n छ, 2n minus are भनेको एन, सबैको भ्यालु यसरी पुट गर्ने। एक्स, एक्स भनेको एक्स नै छ, एक्स होल पावर are भनेको एन। यसरी हामीले सबै भ्यालु हालिसकेपछि अब यो मिडल टर्मको एक्सप्रेसनमा कन्भर्ट भयो। अब हामी यसलाई अलिकति सल्भ गर्छौँ। Or T n plus 1 equal to C 2n n 1 को पावर एनिथिङ 1 लेखिनँ मैले, इन्टु एक्स को पावर एन। यो हाम्रो मिडल टर्म। सो यो चाहिँ हाम्रो मिडल टर्म आइसक्यो। तर क्वेसनले के भनेको छ, मिडल टर्म त 1 into 3 into 5 into 7 into dot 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 2n minus 1 whole divide by n factorial x को पावर एन 2 को पावर एन, यस्तो प्रुभ गर्नु भनेको छ क्वेसनले। अब क्वेसनले मिडल टर्म यति हुनुपर्छ भनेर प्रुभ गर्न भन्यो, तर हाम्रो मिडल टर्म कति आएको छ त, सी 2n N x को पावर एन। अब यसले हामी एक्सपान्ड गर्छौँ प्रुभ गर्नको लागि। मिडल टर्म यति नै हो, हाम्रो आइसक्यो आन्सर। अब यसलाई चाहिँ गिभन क्वेसनको फर्मेटमा लानको लागि एक्सपान्ड गर्छौँ। ल एक्सपान्ड गरौँ त यसलाई। अब यदि हामीले एक्सपान्ड गऱ्यौँ भने मैले यताको मेटाएँ, स्क्रिनसट लिनुहुन्छ भने लिनु होला। So I am going to rub this. अब हामीले प्रुभ गर्नु पर्यो, यो चाहिँ हामीले दिमागमा राख्नु पर्यो, यो चाहिँ हामीले एकदमै ध्यान दिएर हेर्नु पर्यो। यस्तो खालको फर्मेट हामीले ल्याउनु छ। यस्तो खालको फर्मेट ल्याउनको लागि हामीले केही दिमाग लाउनुपर्छ, केही प्र्याक्टिस गर्नुपर्छ र एक दुईचोटि क्वेसन प्र्याक्टिस गऱ्यौँ भने सजिलै हामी यस्तो फर्मेट कसरी ल्याउन सकिँदो रहेछ भन्ने कुरा बुझिन्छ। So now let's see how can we bring such type of format by using this T n plus 1 middle term हाम्रो आएको छ सी 2n N x को पावर एन। यो हाम्रो क्वेसन मिडल टर्म आइसक्यो। अब यसपछि हामीले एक्सपान्ड गर्छौँ, इक्वल टु यो मिडल टर्म हो, मैले यहाँ लेखिदिएँ मिडल टर्म भनेर, मिडल टर्म भनेर लेखिदिएँ। अब यो लेखिराख्नु के भनेर यसलाई एक्सपान्ड गर्दाखेरि यो फर्मेटमा गयो भने 2n factorial by 2n minus n factorial into n factorial x को power n. So students, expand गर्ने बित्तिकै हाम्रो के आइसक्यो त, एन फ्याक्टोरियल, त्यहाँ तल पनि एन फ्याक्टोरियल एउटा त मिल्यो, अर्को एक्स को पावर एन, यहाँ पनि एक्स को पावर एन, दुईटा कुरा मिलिसक्यो। अब यति ल्याउन मात्र बाँकी र यो 2 को पावर एन ल्याउन मात्र बाँकी छ। सो अझै गरौँ सल्भ यसलाई। 2n भनेको यसलाई एक्सपान्ड गरौँ त, 2n लाई एक्सपान्ड गर्दा के हुन्छ, 2n multiply त्यसपछि 2n minus 1, अब एक एक घटाउँदै जाने हो फ्याक्टोरियलमा, रुल हो फ्याक्टोरियलको, 1 1 घटाउँदै जाने, मल्टिप्लाई 2n minus 2 multiply गर्दै गयौँ भने यो त लास्ट टाइममा 1मा गर्न सकिन्छ, कुनै पनि फ्याक्टोरियल 1मा गर्न सकिन्छ। फर इक्जाम्पल मैले 10 फ्याक्टोरियल लेखेँ भने यो भनेको 10, अब एक घटाउने 9, फेरि एक घटाउने 8, 7, 6 हुँदै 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 3 2 1 हुँदै 1मा सकेको सकेन। यसरी कुनै पनि फ्याक्टोरियल 1मा गएर इन्ड हुने हो। र यसको पनि फ्याक्टोरियल गर्दै एनको पनि त कुनै न कुनै भ्यालु त होला, constant number. So this is a number. यसलाई अब गर्दै गयो भने एक एक घटाएर कहाँसम्म लेखेँ त, गर्दै गयौँ भने लास्टमा आउने भनेको 1 नै हो र 1 भन्दा अगाडि पनि दुई चारवटा टर्म मैले लेखिदिएँ। जस्तो गर्दै गयौँ गर्दै गयौँ, पछि मानौ 7 आउला, 6, त्यसपछि आउन सक्छ 5, 4, 3, 2 अनि 1। अब सोच्दै हुनुहुन्छ होला सिधै डट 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 लेखेर 2 1 लेख्दा पनि त हुन्थ्यो, किन यत्रो सबै लेखेको भन्दाखेरि because I need this, यो देखाउनको लागि मैले यति नम्बर लेखेँ भने सजिलो हुन्छ र तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। र यसरी मैले यति मेन्सन गरेँ, 1सम्म मैले लेखिदिएँ। Whole divide 2n minus n, 2n minus n भनेको n factorial, n factorial into यो पनि एन फ्याक्टोरियल, एन फ्याक्टोरियल अनि पछाडि छ एक्स को पावर एन, एक्स को पावर एन, यसरी लेखिदिने। यहाँसम्म एकदमै क्लियर छ। If there is any confusion then please comment गर्नु होला। सो यो स्टेप पछि अब हामीले दिमाग लगाउनुपर्छ।
के दिमाग लाउनुपर्छ? प्रुफमा त यहाँ तल एउटा मात्र एन फ्याक्टोरियल, यहाँ दुईटा एन फ्याक्टोरियल। अर्को कुरा एक्सको पावर एन, एक्सको पावर एन त मिल्यो, टूको पावर एन नै आएको छैन कहीँ पनि। नेक्स्ट यहाँ 1 3 5 7 हुँदै हुँदै 2n minus 1 छ, 2n minus 1 त यहाँ आयो, यो 2n छैन, 2n minus 2 पनि छैन, यो 6 छैन, यहाँ 6 छैन, 7 यहाँ 7 छ, 6 छैन, 5 5 छ, 4 छैन, 3 2 छैन। मतलब यसबाट के सिक्वेन्स छ हामीले त्यो क्याच गर्ने। So if you'll see the sequence, sequence के छ यहाँ सबै अड नम्बर मात्र दिएको छ। Only odd number is given here. See 1 3 5 7 odd नम्बरहरू मात्र यहाँ लेखिएको छ, इभन त छँदै छैन। सो अब यो हामीले के गर्ने, यसैको बेस बनाएर हेल्प लिएर अब यहाँ हामी के गर्छौँ, यो स्टेप पछि सबै अड नम्बरलाई यहाँ अगाडि एरेन्ज गरेर लेख्छु म। माथिको अड नम्बर यहाँबाट खोज्न सुरु, 1 1, त्यसपछि 3 3, त्यसपछि 5 5 7 7। अब अड नम्बर खोज्दै गयौँ भने यो 2n minus 2, 2n भनेको इभन, 2 पनि इभन, इभनमा इभन घटायो भने इभन, यो इभन भयो नलिने। 2n minus 1 इभनमा 1 घटायो भने यो अड हुन्छ, यो पनि लिने, डट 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 गरेर लिउँ। 2n minus 1 त्यसपछि 2n पनि इभन भनेपछि अड हामीले एकतिर राख्यौँ अनि मल्टिप्लाई, अब इभन इभन पनि एकतिर राखिदिउँ, बाँकी बाँकी त इभनै छ, सबै इभनलाई पनि त राखिदिउँ। 2 2 4 6 2n minus 2 त्यसपछि 2n 2n। अब यसलाई बेस्ट मैले यसरी लेखेँ, अलिक सजिलो हुन्छ मलाई बुझाउन पनि। यतैबाट लेखौँ 2n 2n minus 2 dot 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 6 4 2 यसरी लेखेँ, whole divide n factorial into n factorial x को पावर n। यो स्टेपसम्म आयो। अब यो स्टेप पछि हामीलाई 1 3 5 7 2n minus 1 यति त चाहिएको छ, यति हाम्रो यहाँ आइसक्यो। हामीलाई चाहिने n factorial, एउटा n factorial पनि आयो। हामीलाई चाहिने x को पावर n, x को पावर n पनि आयो। बाँकी रह्यो हामीलाई चाहियो 2 को पावर n जुन आएको छैन, र हामीलाई एउटा एक्स्ट्रा n factorial आइरहेको छ, यसलाई पनि हामीले इरेज गर्नु पर्यो, रिमुभ गर्नु पर्यो। So now let's see how to remove this. अब यसलाई हामी कसरी रिमुभ गर्न सक्छौँ? सी here, यदि हामीले हेऱ्यौँ भने 2 को पावर n मतलब 2 चाहिएको छ, 2 चाहिएको छ, कतिवटा 2 चाहिएको छ? n वटा। 2 को पावर n, 2 square भनेको 2वटा 2, 2 को पावर 10 भनेको 10वटा 2, 2 को पावर n भनेको n वटा 2 हामीलाई चाहिएको छ। अब यहाँ हामीले n वटा 2 कसरी ल्याउने? Copy as it is 1 3 5 7 dot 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 2n minus 1 into, अब यहाँ हेर्नु सबैमा 2 छ, यहाँ पनि 2 इभन हो, सबै इभन हो भने यहाँ 2, यहाँ पनि 2, यहाँ पनि 2 2 2 2 2 2 2 2 2 सबैमा 2 छ। भनेपछि एउटा 2, दुईवटा 2, तिनवटा 2, चारवटा, पाँचवटा, छवटा, सातवटा गर्दा गर्दै त लास्टसम्म 2 छ। भनेपछि टोटल 2 यहाँ एनवटा छ, किनकि एनबाट सुरु भएको छ। भनेपछि जम्मा यहाँ सबैबाट एउटा एउटा 2 निकाल्ने हो भने एउटा 2 यहाँबाट आयो, एउटा यहाँबाट आयो, सबैसँग 2 माग्ने, एउटा दुईवटा तिनवटा चारवटा गर्दै माग्यो भने जम्मा कति 2 आउने भयो त? 2 को पावर एन पनि आउने भयो। सबैबाट 2 लिदिउँ भने अब यहाँ के बाँकी भयो त? अब यहाँ 2 कमन लिएपछि एन बाँकी हुने भयो, एन यहाँ के बाँकी हुने भयो त? N minus 1, 2 common लियो भने त 2 त गयो नि त बाहिर, n minus 1 dot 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 6बाट 2 common तानिदिउँ भने 3, यहाँबाट 2 कमन तानिदियो भने 2, यहाँबाट 2 कमन तान्यो भने 1। यसरी हामीले 2n पनि कमन निकालिदिउँ। डिभाइड, अब यो एन फ्याक्टोरियल त हामीले चाहिन्छ, चाहिन्छ भने यतिकै यहाँ लेखिदिने। यो एन फ्याक्टोरियल हामीले चाहिएको छैन, चाहिएको छैन भने एक्सपान्ड गरिदिने। एन फ्याक्टोरियल एक्सपान्ड गर्दा के हुन्छ? N multiply n minus 1 multiply कहाँसम्म त? 1सम्म, 3 2 1सम्म यसरी हामी एक्सपान्ड गर्छौँ इन्टु एक्सको power n। Now see students, यो स्टेपमा आइसकेपछि यति टर्म न्युमिरेटरको र डिनोमिनेटरको सेम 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 मिल्यो भने चाहिँ हामी यो सबै यसरी क्यान्सल गर्न सक्छौँ। यसरी हामीले दिमाग लाउनुपर्छ कुन सिस्टमलाई कसरी हामीले युज गऱ्यौँ, कसरी कमन लिने र प्रुफ हुन्छ भनेर चाहिँ हामीले दिमाग लाउने हो। So we can cancel this and this, दुइटै क्यान्सल भयो। क्यान्सल भएपछि अब रिमेनिङ टर्म के भयो त? रिमेनिङ टर्म अब भनेको रिमेनिङ टर्म भनेको मैले यहाँ लेखिदिएँ, यहाँ लेखेँ मैले रिमेनिङ टर्म। रिमेनिङ टर्म यहाँबाट के आउँछ त? 1 3 5 7, 1 3 5 7 dot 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 2 n minus 1 whole divide, एउटा एन फ्याक्टोरियल यहाँ बचेको छ, एन फ्याक्टोरियल टूको पावर एन, टूको पावर एन अनि एक्सको पावर एन, एक्सको पावर एन। सो स्टुडेन्ट्स, यसरी यो प्रुफ भयो, प्रुभड। सी, यसरी हामी प्रुभ गर्न सक्छौँ। मतलब क्वेसन सिम्पल हुन्छ। यो च्याप्टरमा एक्सप्रेसनै ठुलो ठुलो देखिन्छ कि स्टुडेन्ट्सलाई डर लाग्छ। So don't get afraid of question. Question यस्तै हुन्छ, क्वेसन हामीले प्र्याक्टिस गर्नुपर्छ। एन्ड I hope यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला, मन पऱ्यो होला। सो लाइक गर्नु होला, सेयर त एकदम सेयर गर्नु होला र सब्सक्राइब बटन त फुट्ने गरी थिच्नु नै होला कि भिडियो तपाईँले सुरुमा हेर्न पाउनुहुनेछ। सो इन this way आजको भिडियो म यही स्टप गर्दैछु र नेक्स्ट क्वेसनको लागि म नेक्स्ट भिडियो लिएर आउनेछु। Thank you so much.